नमस्कार, युएस प्राइम खबरमा स्वागत छ। म सुशीला अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई अख्तियारको म्याद तामेल, उपचार भइरहेकाले तत्काल स्वदेश फर्कन नसक्ने सन्देश। विपद व्यवस्थापनमा प्रविधिको उच्च प्रयोग गर्दै गृह मन्त्रालय विगतको सरकारबाट भएका कमी कमजोरी यसपटक नहुने गृहमन्त्री गुरुङको भनाई। नेकपा भित्रको आन्तरिक विवाद उत्कर्षमा, नेतृत्वको कार्यशैली र नैतिकतामाथि झलनाथ खनालको प्रश्न, प्रचण्ड माधवप्रति आक्रोशको पहिरो। विद्यालय शिक्षामा आमूल परिवर्तन गर्ने सरकारको तयारी, न्यून विद्यार्थी भएका विद्यालय मर्ज हुने, राष्ट्रिय पाठ्यक्रम पनि परिमार्जन हुँदै। र मस्कोमा युक्रेनको भीषण मानवरहित यान हमला, तेल प्रशोधन केन्द्रमा आग लागि। अब युएस प्राइम खबर विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बहुचर्चित पासपोर्ट छपाई ठेक्का प्रकरणमा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई अनुसन्धानको दायरामा ल्याएको छ। उक्त प्रकरणमा बयानका लागि आयोगले आर्जुको नाममा म्याद तामेल गरेको छ। अख्तियार स्रोतले दिएको जानकारी अनुसार आर्जु हाल उपचारको सिलसिलामा पनि एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासहित सिङ्गापुरमा छिन्। उनी विदेशमा रहेको र तत्काल फर्कने सम्भावना नरहेपछि आयोगले उनको बुढानीलकण्ठ स्थित निवासमा पुगेर म्याद तामेल गरेको हो। केही समय अघि आगजानी भएको उनको सोही घरको भग्नावशेषमा पुगेर अख्तियारले कानुनी प्रक्रिया पूरा गरेको हो। पासपोर्ट छपाईमा अनियमितता भएको आशंकामा अख्तियारले यसअघि नै राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 4 जनालाई पक्राउ गरिसकेको छ। महानिर्देशक अर्याल सहितका पदाधिकारीहरूसँगको बयान र सङ्कलित प्रमाणका आधारमा अख्तियारले तत्कालीन परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणा देउवाको भूमिकाबारे अनुसन्धान सुरु गरेको हो। गृहमन्त्री सुदन गुरुङले यस वर्षको मनसुनजन्य विपदमा मन्त्रीको निरीक्षण भन्दा जनताको सुरक्षाका लागि ध्यान दिएको बताएका छन्। त्यसका लागि हेलिकप्टर खटाउनेदेखि मोबाइल एप मार्फत पहिरोग्रस्त क्षेत्र पहिचान गर्ने लगायतका काम हुने उनले जानकारी दिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट बाहिरिने क्रममा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री गुरुङले सो जानकारी दिएका हुन्। लाइन मिनिस्ट्रीले एउटा एप बनाउँदै गरेको र डोजरहरू कहाँ कहाँ छ भन्ने ठ्याक्क थाहा हुने उनले बताए। विगतमा आफू पनि विपदका बेला उद्धार तथा राहतमा खटिएको जानकारी दिँदै उनले विगतको सरकारबाट भएका कमी कमजोरी यसपटक नहुने जिकिर गरेका छन्। कुनै पनि नागरिकलाई विगतमा जस्तो धेरै समस्या सडकमा रोकिन नपर्ने गरी सकेसम्म राम्रो गर्न कोसिस गरिरहेको उनको भनाइ छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जनको काम अघि बढेको जानकारी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा मन्त्रालयको विनियोजन विधेयक माथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै उनले पाठ्यक्रम सुधारका लागि कार्यदल गठन गरी काम सुरु भइसकेको बताएका छन्। मन्त्री पोखरेलले भौगोलिक दूरी र विद्यार्थी संख्याको आधारमा न्यून विद्यार्थी भएका विद्यालयहरूलाई गाभ्ने वा तह घटाउने तयारी सरकारले गरेको स्पष्ट पारेका छन्। यद्यपि उनले विद्यार्थी संख्या न्यून भएकै आधारमा विद्यालय गाभ्दा विद्यार्थीको शिक्षा पाउने अधिकार भने कुनै हालतमा कुण्ठित नहुने प्रतिबद्धता जनाएका छन्। आगामी आर्थिक वर्षमा प्रस्तावित विद्यालय नक्साङ्कन र पूर्व संरचनाका लागि सरकारले ठोस कदम चाल्ने उनको भनाइ छ। साथै आगामी वर्ष देशभरका सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारको विस्तृत सर्वेक्षण गरी त्यसैको प्रतिवेदनका आधारमा बजेट व्यवस्थापन गर्ने योजना मन्त्रालयले बनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। वरिष्ठ नेता झलनाथ खनालले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई 36 बुँदे असन्तुष्टि पत्र पठाउँदै नेतृत्वको कार्यशैली र नैतिकतामाथि गम्भीर प्रश्न उठाएका छन्। पार्टी एकीकरण भएको 7 महिना बितिसक्दा पनि आफूलाई जिम्मेवारी विहीन बनाइएको भन्दै नेता खनालले नेतृत्वले आफूलाई अपमानित गरेको जिकिर गरेका छन्। 6 दशक लामो कम्युनिस्ट आन्दोलनको अनुभव सँगालेका खनालले आफूलाई पार्टीभित्र खोरमा थुनिएको जस्तो महसुस भइरहेको भन्दै आक्रोशपूर्ण प्रश्न गरेका छन्। खनालले प्रचण्डलाई बुझाएको पत्रमा नेतृत्व वैचारिक विचलन, गुटबन्दी र पूर्वग्रहमा फसेको आरोप लगाएका छन्। एकता अघि भएको वैचारिक सहमति तोडिएको दावी गर्दै उनले पार्टी मार्क्सवाद, लेनिनवाद र वैज्ञानिक समाजवादको मार्गबाट च्युत भएको उल्लेख गरेका छन्। खनालको यो 36 बुँदे असन्तुष्टि पत्र सार्वजनिक भएसँगै नेकपाको आन्तरिक एकता सङ्कटमा परेको विश्लेषण गर्न थालिएको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति राष्ट्रघाती भएको टिप्पणी गर्दै त्यसलाई तत्काल संसदको रेकर्डबाट हटाउन र प्रधानमन्त्री स्वयंले सदनमा उपस्थित भएर सच्याउनु पर्ने माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपालमा रहेका भुटानी शरणार्थीहरूले भोगिरहेको मानवीय समस्याप्रति समेत सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। दशकौंदेखि शरणार्थी जीवन बिताइरहेका भुटानी नागरिकहरूले आफ्नो स्वदेश फिर्ती वा तेस्रो मुलुकमा रहेका परिवारका सदस्यहरूसँग पुनर्मिलनको माग गरिरहेको उल्लेख गर्दै उनले यस विषयमा सम्बन्धित मन्त्रालयको विशेष गम्भीरता देखाउनु पर्नेमा जोड दिएका छन्। रक्षा मन्त्रालयको छलफलमा विभागीय मन्त्री नै अनुपस्थित भएको र मन्त्रालयको बजेट पुस्तिका रेडबुक समेत उपलब्ध नगराइएको भन्दै उनले कडा आपत्ति जनाएका छन्। मन्त्रालयको खर्च विवरण समावेश भएको उक्त पुस्तक सांसदहरूलाई किन वितरण गरिएन भन्दै उनले सभामुख मार्फत सरकारसँग तत्काल जवाफ समेत माग गरेका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले मुलुकको निर्माण क्षेत्रमा बहुवर्षीय बजेट प्रणालीलाई प्राथमिकता दिएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलका क्रममा मन्त्री लम्सालले बहुवर्षीय बजेट प्रणालीलाई प्राथमिकता दिएका कारण पहिलो वर्ष केही आयोजनामा बजेट कम भएको जस्तो देखिएको बताएका हुन्। उनले पहिलो वर्षमा आयोजनाहरूमा छुट्याइएको बजेट कम भए रकमान्तर गरेर भए पनि पूर्ति गरिने उल्लेख गरेका छन्। काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्तिप्रति मन्त्री लम्सालले ठेकेदार कम्पनीलाई जिम्मेवार बनाउने प्रयास मात्रै आफूले गरेको र कसैलाई दुःख दिने आशय नभएको समेत स्पष्ट पारेका छन्। उनले ठेकेदार कम्पनीले समयमा नै काम नगर्दा ठेक्का रद्द गर्नुपर्ने र यसका कारण समय र स्रोत समेत खेर जाने अवस्था आउन सक्ने भएकाले सचेत गराएको बताएका छन्। पछिल्लो 9 वर्षको अवधिमा तनहुँ जिल्ला वन्यजन्तुको आक्रमणको केन्द्रबिन्दु बनेको छ। डिभिजन वन कार्यालयका अनुसार विक्रम सम्वत 2074 देखि 2082 सम्मको अवधिमा जिल्लामा 38 वटा मानव वन्यजन्तु द्वन्द्वका घटना भएका छन्, जसमा 17 जना बालबालिकाले ज्यान गुमाएका छन्। वन अधिकृत एवं सूचना अधिकारी राजकुमार श्रेष्ठका अनुसार वन्यजन्तुको आक्रमणबाट सबैभन्दा बढी बन्दीपुर गाउँपालिका पीडित बनेको छ। त्यहाँ भएका 11 वटा घटनामा 7 जना बालबालिकाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। अधिकारीहरूका अनुसार अधिकांश घातक घटनाहरू चितुवाको आक्रमणबाट भएका छन् भने भालु र बाँदरबाट नगन्य संख्यामा मानिसहरू घाइते भएका छन्। मानव वन्यजन्तु द्वन्द्वका कारण यस अवधिमा 38 वटा घटना भएका डिभिजन वन कार्यालयले जनाएको छ। वन्यजन्तुको आक्रमणमा परी सबैभन्दा बढी बन्दीपुर गाउँपालिकामा मानवीय क्षति भएको छ। ब्यास नगरपालिकामा भएको 6 वटा घटनामा 2 जनाको मृत्यु र 4 जना घाइते भएका छन्। शैक्षिक सत्र 2083-84 मा कक्षा 11 र 12 को छात्रवृत्तिमा पुनः आवेदन दिन काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको छ। महानगरपालिकाको छात्रवृत्ति कार्यक्रमको पहिलो र दोस्रो सूचीमा मनोनयनमा नपरेका र अन्तिम मनोनयनमा समावेश हुन चाहने परीक्षार्थीले विशेष र शिक्षण संस्थाको प्राथमिकतामा छनौट गरी अनलाइन फारम भर्न सूचित गरेको छ। यस वर्षका लागि महानगरपालिकाभित्रका 145 शिक्षण संस्थामा 4857 कोटा निर्धारण गरिएकामा निर्धारित कोटा मध्ये पहिलो मनोनयन सूचीबाट 3051 विद्यार्थी, दोस्रो सूचीमा 230 जना गरी 3281 विद्यार्थी छनौट भएपछि बाँकी रहेका 1576 कोटाका लागि विषय र शिक्षण संस्थाको प्राथमिकतामा छान्न अवसर प्रदान गरिएको परीक्षा समितिका संयोजक एवं शिक्षा अधिकारी नमराज ढकालले जानकारी दिएका छन्। आवेदन आज बिहिबारबाट खुल्ला भइसकेको छ। यही असार 8 गते साँझ 5 बजेसम्मका लागि आवेदन दिइसक्नु पर्नेछ। युक्रेनले बिहिबार रुसको राजधानी मस्को सहित 12 भन्दा बढी क्षेत्रमा व्यापक मानवरहित यान ड्रोन आक्रमण गरेको छ। आक्रमणका क्रममा मस्को स्थित एक प्रमुख तेल प्रशोधन केन्द्रमा विस्फोट भएपछि आकाशभरि कालो धुवाँ फैलिएको थियो। रुसको रक्षा मन्त्रालयका अनुसार युक्रेनले प्रहार गरेका कम्तीमा 555 वटा मानवरहित यान ड्रोन रुसको हवाई सुरक्षाले खसालेको दावी गरेको छ। तीमध्ये करिब 180 मानवरहित यान ड्रोन मस्कोतर्फ आउँदै गर्दा नष्ट गरिएको मस्कोका नगर प्रमुख मेयर सोब्यानिनले बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो आक्रमणको जिम्मेवारी लिँदै एक साताभित्र दोस्रो पटक मस्कोको तेल प्रशोधन केन्द्रलाई निशाना बनाइएको बताएका छन्। उनका अनुसार उक्त केन्द्रले रुसी सेनालाई इन्धन र अन्य सहयोग उपलब्ध गराउँदै आएको छ। उनले सामाजिक सञ्जाल मार्फत यो आक्रमण रुसले युक्रेनका सहर र नागरिकमाथि गरिरहेको निरन्तर हमलाको उचित जवाफ भएको उल्लेख गर्दै अब यो युद्ध अन्त्य गर्ने समय आएको बताएका छन्। हामी युएस प्राइम खबरको अन्त्यमा छौँ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई अख्तियारको म्याद तामेल, उपचार भइरहेकाले तत्काल स्वदेश फर्कन नसक्ने सन्देश। विपद व्यवस्थापनमा प्रविधिको उच्च प्रयोग गर्दै गृह मन्त्रालय विगतको सरकारबाट भएका कमी कमजोरी यसपटक नहुने गृहमन्त्री गुरुङको भनाई। नेकपाभित्रको आन्तरिक विवाद उत्कर्षमा, नेतृत्वको कार्यशैली र नैतिकतामाथि झलनाथ खनालको प्रश्न, प्रचण्ड माधवप्रति आक्रोशको पहिरो। विद्यालय शिक्षामा आमूल परिवर्तन गर्ने सरकारको तयारी, न्यून विद्यार्थी भएका विद्यालय मर्ज हुने, राष्ट्रिय पाठ्यक्रम पनि परिमार्जन हुँदै। र मस्कोमा युक्रेनको भीषण मानवरहित यान हमला, तेल प्रशोधन केन्द्रमा आगलागी। हवस् त, युएस प्राइम खबर अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि युएस खबर अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।